वीरे दाइ, तपाईँ ढुक्क हुनुहोस्। यिनीहरू मेरा बुहारी होइनन्, छोरी हुन्, जसको आमा तपाईँ अनि बाउ चाहिँ म। लिउ चिया लिउ। अब यिनीहरूको चिन्ता तपाईँले गर्ने होइन। तपाईँको काम यिनीहरूको लालन पालन गर्नु थियो, सकियो। अब यिनीहरूको पालन पोषण गर्ने र कर्म दिने काम मेरो हो दाइ।
अनि मेरो काम नि बा?
अनि तेरो काम चाहिँ टन्न खाने अनि बुढेसकालमा मसँग खेल्ने नाति नातिना जन्माउनु। कुरा बुझिस्?
हो, मेरो काम चाहिँ बासीको छोराछोरीसँगै खेल्ने।
म पनि ढुक्क भएको छु। मेरा दुईटा सुन्दर फुलहरूले सही बगैँचा पाए। अब यिनीहरू यो बगैँचामा रमाएर बस्छन्, होइन त बैदार भाइ?
वीरे दाइले पनि के भाइ भनिरह्यो होला। अब त हामी सम्झी हौ, सम्झी भन्नुहोस्।
म त त्यो सम्झी सम्झी नै केही जान्दिनँ। मैले त तिमीलाई जन्मेदेखि नै भाइ भन्दै आएको हो, अहिले पनि भाइ नै भन्छु।
वीरे बा, तपाईँ हाम्रो बाको सम्धि नभनेर दाइ नै भन्ने भए हाम्रो गोठको भकारो सोरिदिनु नि त।
मेरो बालाई भकारो सोर्नु नि त।
अनु, अनु, तँ यहाँ पो छेस्?
के भो?
हेर्न, फेरि आज पनि मैले त्यस्तै सपना देखेँ। के गर्ने होला?
तैँले बारम्बार त्यस्तो नराम्रो सपना देख्नु, मलाई पनि रातिमा ऐठन पर्नु। राधा, यो त पक्कै नराम्रो सङ्केत हो। अस्ति पनि बालाई सोध्ने भनेको सोधिएन। बालाई चाहिँ पक्कै थाहा छ होला।
यसको अर्थ बालाई त थाहा होला, म बालाई सोध्छु।
ए पख त राधा, बा त बारीतिर जानुभएको छ, चिया लिएर आइज भन्दै हुनुहुन्थ्यो।
आफ्नो बिहे भएको सपना आफैले देख्नु भनेको काले निम्तनु हो भनेर तैँले अस्ति भन्थिस्। यो साँच्चै हो र अनु?
मलाई पनि खासै थाहा कहाँ छ र, बुढापाकाले भनेको सुनेको हुँ।
खै, मैले आफूले आफैलाई त के देख्यो होला र, तर तँलाई चाहिँ प्रष्टै देखेको हो।
होइन कि राधा, त नआत्तिन, मैले पनि त अरूले भनेको सुनेको हो। त्यही माथि पनि सपनाको कुरा विश्वास गरेर हुन्छ त?
होइन वीरे बा, त्यो गाउँलेहरूसँग हार गुहार माग्नुभन्दा त त्यही बैदारको शरणमा परे हुन्न र?
अब तिनैले निस्केर जा भनिसके, अब तिनै कहीँ गएर कसरी शरण पर्नु हौ?
अनि कसको पर्छौ त?
अब हुन त मलाई एकचोटि फेरि भन्दा पनि भनिन, आफै निस्केर गइहालिछस्। त्यसरी भन्नुभन्दा त मैले नै उनलाई फेरि एकचोटि अनुरोध गरेको भए हुन्थ्यो होला नि, होइन र?
कुनै हालतमा समय थप्नु। ए वीरे दाइ, तपाईँले के सोच्नु भएको छ? के मेरो चाहिँ पैसा यो रुखमा फल्छ? मेहनत गरेर कमाएर बैङ्कको मुद्दतीमा राखेको पैसा तपाईँलाई समस्या पऱ्यो भनेर दिएको। ल ठिक छ, सामा त फिर्ता गर्न सक्नु भएन, तर त्यसको ब्याज समय समयमा तिर्नुपर्ने तपाईँको धर्म होइन?
हो बैदार भाइ, हो, मैले समयमा ब्याज तिर्न नसकेकै हो, त्यसमा दोषी म नै छु। तर मैले चाहेर जानेर यो पैसा नतिरेको होइन बैदार भाइ।
तपाईँले यसो भनेको वर्षौँ भइसक्यो, अझै कति वर्ष यसरी टार्नुहुन्छ? यसरी हुँदैन। या त मेरो पुरै समवाय चुक्ता गर्नुहोस्, होइन भने तपाईँको नाममा भएको घर खेत गोठ बारी मेरो नाममा पास गरेर यो गाउँ छोडेर जानुहोस्। अनि सुन्नुहोस्, फेरि कुनै बहाना बनाएर मेरो नजिक आउने होइन। मैले भनिसकेको छु कि साउ ब्याज पुरै ल्याउनुहोस्, होइन भने मालपोत जानको लागि लाल पूर्जा बोकेर आउनु होला। बिरे दाइ, तपाईँलाई मैले त्यति बेला दिएको 15 लाख काठमाडौँमा घडेरी किनेको भए त्यसको मूल्य अहिले करोडौँमा जान्छ। तर तपाईँले अहिलेसम्म मेरो साउ फिर्ता गर्नु त कता हो कता, त्यसको प्रति वर्ष हुने 3 लाख रुपियाँ ब्याज समेत नतिरेको 3 वर्ष भयो। हिसाब गर्नुहोस् त, तपाईँले मलाई कति पैसा फिर्ता गर्नुपर्ने भयो?
तिमीले भनेकैमा मैले सही हिसाब गरिदिने गरेकै हो नि बैदार भाइ। तिमी नै भनिदेऊ न त कति भयो, म केही भन्दिनँ क्यारे।
बिरेबा?
म तिर्छु तिर्छु तिर्छु। तिर्न सकिनँ भने यो घर बार खेत सबै जिम्मा लगाएर दुईटी छोरी लिएर मुङलान पस्छु। तिर्छु तिर्छु तिर्छु।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ।
ए राधा, जा बाख्रालाई घाँस हाल्देऊ त, गोठमै छन्, बाहिर सार्दै पनि हुन्छ।
भत्क्यो
अनु, त बालाई टिया लिएर कति बेला जाने मलाई पनि भन है, म पनि सँगै जान्छु।
तँ किन जानु पर्यो, भात पका तैँले।
मैले देखेको सपनाको बारेमा बाले के भन्नुहुन्छ सुन्नु परेन?
तैँले भनेको त केही मान्दिनस् है राधा। सुन त, भन्दा भन्दै गइ त आइ.
तेरो बा त पर। अनु, यही थिए त बिरेबा, कहाँ गए एक सुरले?
त्यस्तो एकसुरै थिए?
थिए त, दिमागै खुस्के जस्तो।
त्यसरी नभन्न जुने मेरो बालाई।
मलाई समेत डराउने बनाएर मैले बोलाउँदा तिर्छु तिर्छु भन्नुभयो, अनि त्यो के भएको त?
त्यो सबै त्यही बैदारको ऋण तिर्न नसकेर भएको हो।
कहाँ जानुभयो त? खोज्न जाऊँ न है।
त्यही त भने जुने, कहाँ गयो होला नि बा?
ए केटी हो, के खोज्दै हिँडेको हौ तिमीहरू यसरी?
हाम्रो बा हराए के?
के भन्छ यो अनु, बिरेबा हराउनु भयो रे?
अँ त, तपाईँले कतै देख्नुभयो?
नकर, यत्तिकै हावातालमा आँखा चिम्लेर दौडिन्छन्।
हामी कहाँ आँखा चिम्लेर दौडेका छौँ र, हामी त हेरेरै दौडिरहेछौँ।
हेर न यसका बाङ्गा कुरा, बिरेबा हरायो भनेर त्यत्तिकै दुईटी दौडिरहेका छन्।
तपाईँले देखेको हो बालाई? अनि कुरा पनि गर्नुभयो?
बालाई त देख्न त देखेँ, कुरा त गरिनँ, के थियो र कुरा गर्नलाई? तर बिरेबा आफ्नै बारीमा हुनुहुन्छ।
हो र फुपू, यो गाउँ नै छोड्नुपर्ने अवस्था आएदेखि बालाई ठुलो चोट परेको छ।
म पनि घर जान्छु अब, त पनि घर जानु। बालाई यसरी बेसुरी हुन नदे।
ल ल हुन्छ, राम्रोसँग जा है।
अनु पक्का यहाँ सुन न, अनि के भएको हो र बिरेबालाई?
कुरा नगर्नुहोस् फुपू, यस्तो त मैले हाम्रो बालाई कहिल्यै देखेको थिइनँ।
पक्का बालाई ठुलो चिन्ता परेको छ। घरि होस हराउने घरि आउने भएको छ। बा भो अहिले केही भन्दिनँ, बरु चिया लिएर आइज भन्नुभएको छ, चिया नै लिएर बारीमा आउँछु। ल, यो त पुरै ठुस्केर पो बसेछ, भात पकाउनु पर्दैन?
अनि म पनि तसँगै बारीमा जान्छु भन्दा भन्दै एक्लै किन गएकी त? अनि के रे, बालाई सोधिस् त मैले देखेको सपनाको बारेमा?
मैले बालाई चिया नै लगिदिएकी छैन, बा त हराउनु भएको थियो।
के रे, बा हराउनु भएको रे?
भेटिसक्नुभयो। बालाई मैले बारीमा चिया लगिदिएर जान्छु, तपाईँहरू यसो तरकारी काट्दै गरेछ है।
नाइके, म पनि तसँगै जान्छु, बरु पछि दुवैजना आएर भात तरकारी पकाउला नि, हुँदैन?
हामी अनुराधा, अनुराधा।
त्यस्तो सपना त नदेख्नु पर्ने हो छोरी, तर कस्तो बेलामा देखेको थियो, सुत्नुभन्दा अगाडि के सोचेको वा कल्पना गरेको थियो त्यसमा पनि भर पर्छ। तर यो सपनाको केही चाहिँ सङ्केत अवश्य छ।
केही सिक्न लागेपछि हामी यो घरबारी नै जिम्मा लाएर जाने भइसकेपछि त्योभन्दा अरू के नै सङ्केत होला र बा?
यहाँबाट गए पनि कहाँ जाने, के खाने? तिमीहरू यस्ता उमेरका छोरीहरू छौ, जमाना पापी छ।
बा, तपाईँ धेरै यसरी चिन्ता नलिनु न।
त्यही चिन्ता गरेर बसिरहेको बेलामा त्यो जुना पुगेकी थियो होला, होइन त बा?
जुना? जुना पुगेकी कहाँ?
ल बा, तपाईँलाई केही पनि थाहा छैन कि त्यो जुनीले हावा कुरा गरेकी हो?
के कुरा गरेकी अनु तैँले? बा हराउनु भयो भनेर त्यही जुनीले भनेको हो कि क्या हो?
एक्लै बरबराएर टोलाएर बस्नु भएको थियो कि नै भन्नुहोस् त?
म त्यो बैदारकोमा गएको थिएँ, केही दिन म्याद थपिदिन्छ कि भनेर, तर त्यसले टेर पुच्छर लाएन। अनि म भौतारिँदै गएर बाटोको छेउमा टोलाएर बसिरहेको थिएँ। मेरो दिमाग त्यही बैदारको आँगन र त्यसले लाएको वचनमा रुमलिरहेको थियो। कतै त्यही बेला आयो कि त होइन?
ए, जुनाले सही त भनेकी रहेछ नि बा। तपाईँ एकहोरो टोलाएर बसेको बेलामा जुना आइछे। जुनाले तपाईँलाई बोलाउँदा उसलाई हेर्दै नहेरी एकहोरो म तिर्छु म तिर्छु मात्रै भन्नुभयो अरे।
होला छोरी, होला। मलाई चिन्ताले निकै छोपेको छ। घरि के सोध्छु घरि के।
त्यसो नभन्नु न बा, तपाईँले हिम्मत हारेर होस गुमाउन थाल्नु भएर त्यही कारणले तपाईँलाई केही भइहाल्यो भने हामी दुईटीको हालत के होला?
चिन्ता नगर छोरी हो, म हार्दिनँ। म केही गरी पनि हार्दिनँ। तिमीहरूको अनुहार हेरेर पनि म हार्दिनँ।
के हो, मैले के गरेको छु र तिमीहरूले यसरी घुरेको मलाई?
तेरो बालाई हाम्रो बाले पैसा दिन सक्नु भएन, त्यही भएर तेरो बाले यो गाउँ छोडेर जा भन्नुभएको छ।
त्यो त मलाई पनि थाहा छ, त्यसमा मेरो के दोष त?
तँलाई पनि त लाग्दो त हो नि, तेरो बाको पैसा समयमा दिन सकेनन् यिनीहरूले भनेर।
लाग्छ, तर तिमीहरूले हामीले दिएको पैसा फिर्ता गरिदेऊ भने आफ्नो घर बस्न पाइहाल्छौ नि।
सक्थ्यौ, तर अहिले पैसा कतैबाट जम्मा भएन त के गरौँ? अलि दिन तेरो बुढाले कुरे त हुन्थ्यो नि कमली।
हुन्थ्यो, तर मेरो बाले मैले भनेको मान्दैनन्। बासु दाइले भनेको चाहिँ अलिअलि मान्छन्, तर बासु दाइलाई खै कुन भूतले छोएको हो, तिमीहरूको नाम लियो कि यत्रो आँखा पारेर हेर्छ।
होइन, त्यो बासुको हामीले के बिगार गरिदिएका रहेछौँ?
एउटा कुरा भनौँ?
तेरो एउटा कुरा त के, दुईटा कुरा पनि सुन्दिनँ म। गएँ म भात पकाउन, हिँड त घर जाउँ।
सुनौ न त के कुरा हो, पख्न।
तै सुन, अहिले बा बारीबाट आउने बेला भात पाकिसक्नु पर्दैन, छिटो आइज है राधा।
ए अनु, तिम्रो घरमा त मैले पो कुरेर बसेको छु त।
त्यही त, अनि कति बेलादेखि आएर बस्नु भयो नि?
धेरै बेर त भएको छैन, तर तिमीलाई जति कुरे पनि मलाई नराम्रो लाग्दैन क्यारे त।
हो माधु, हामीलाई यसरी देख्न भेट्न रहर नगर्नुहोस्। यो गाउँमा हामीहरू देखिने भनेको अलि दिन मात्रै त हो।
अनि कहाँ देखिन्छौ त?
खै बाले कहाँ लानुहुन्छ कुन्नी?
म पनि खासमा तिमीहरूले काजीबालाई दिने पैसा पायो कि पाएनौ भनेर बुझ्न आएको नि। अनि अनु, राधा खोइ त?
त्यही कुराले त हो हाम्रो बालाई चिन्ता परेको।
तिमीहरूलाई नै पर्यो होला नि, आफ्नो गाउँ छोडेर जानुपर्ने भएर कि छैन?
पर्न त परेको छ नि, तर के गर्नु, हामी छोरी मान्छे पर्यौँ, के नै गर्न सक्छौँ र?
सुन त, तँलाई म एउटा आइडिया दिन्छु मान्छे।
के आइडिया?
मेरो दाइले भने जस्तो तर अनु मेरो घर काम गर्न बस्न त। अनि मेरो बाले तिमीले लिएको पैसाको ब्याजै लिँदैनन्, बरु तिमीलाई उल्टो बेला बेलामा खर्च लौ पैसा भनेर चाहिँ दिन्छन्।
अनि तिमीहरूकोमा कमारो बसेपछि सामा चाहिँ कहाँबाट दिनु नि कमली?
अनि सावा तिर्न बिरेबा छँदैछन् त, उनले कमाएर तिरिहाल्छन् नि, हुन्न?
के सोची कमली कहिले? त त हाम्रो बच्चैदेखिको साथी थिइस्, तर तेरो मती पनि यस्तो। हामी गरिब छौँ, मेहनत गर्छौँ, तर कसैकोमा कमारो बस्दैनौँ। फेरि तेरो दाइको नियत त हामी दिदी बहिनीलाई तेरो घरको नोकर मात्र बनाएर राख्ने होइन, नोकरसहित रखेल पनि बनाएर राख्ने नियत छ। त छोरी मान्छे भएर हामीलाई आफ्नै दाइको रखेल बन भन्ने?
मैले तिमीहरूको राम्रोको लागि त भनेको, त उल्टो मेरो दाइमाथि बात लगाउने मलाई हात हाल्ने।
आइन्दा यस्तो कुरा गरिस् भने हात मात्र होइन कमली, लात पनि हान्छु, बुझिस्?
तैँले मलाई हेपे कि? हँ, हेपे कि?
तैँले चाहिँ मलाई हेपे कि?
ए ए ए किन झगडा गरे राधा? ए कमली, किन झगडा गरेको?
यसले मेरो गालामा थप्पड हान्ने कि?
तेरो मती अनुसार त एक थप्पड पनि कम भयो, बुझिस्?
यसलाई त
ए भयो कि भयो, किन झगडा गरेको भयो?
छोड्नु मादे, आज यसलाई म मारिदिन्छु।
छोडिदिनुहोस् मादे, छोडिदिनुहोस्, के गरिदिरहेछ हेर्छु म पनि।
भयो, यसरी झगडा गर्नुहुन्न। राधा तिमी घर जाऊ, म यसलाई बाटोसम्म छोडिदिइराख्छु।
कतिसम्म कि त हामीलाई त्यसको घरको नोकर पो बस भनिदिरहेछ।
खुब दन पल्टिदिरहेछ, त्यसलाई घिउ नपचेको।
ए कमली, भयो के भयो?
छोड मादे, त्यो नकचेरीलाई आज मैले जानेछु।
ए कहाँ हिँडेको फेरि कमली? आफ्नै साथी साथीमा झगडा गर्नु हुँदैन के?
मैले झगडा सुरु गरेको हो, त्यसले मेरो गालामा थप्पड हानेर सुरु गरेकी हो।
अनि त चाहिँ तेरो घरमा आउनु र राधालाई कमाएर होस् भन्ने त?
तिनीहरूकै लागि त भने हो नि।
जसको लागि भने पनि त्यो गलत हो।
ए त पनि तिनीहरूकै पक्षमा?
म कसैको पक्षमा होइन, म त सही र सत्यको पक्षमा हो।
छोड मेरो बाटो, जा त नि घर।
के हो राधा, आज एक्लै?
के एक्लै? सधैँ एक्लै त हो नि, दुक्लै हुनलाई मैले बिहे गरेको छु र।
सधैँ तिमीसँग अनु हुन्थ्यो नि त, आज पनि त्यो थियो कि भनेर हो के?
किन अनु दिदीको थप्पड खान?
सधैँ कति थप्पड खानु, कहिलेकाहीँ त मै खुवाए पनि हुन्थ्यो नि।
यिनीहरूलाई त यही ढुङ्गाले हानेर खुत्रुकै पारिदिन्छु। अनि एउटाको रिस मरेको छैन, अर्को बाटो ढुकेर जिस्काउन बसेको छ।
ओइ दले, को एउटाको रिस मरेको छैन भनेको यसले?
यो त खुसी जस्तो छ यार।
कठै भएर यति राम्री केटीको फुस्क्यो भने त बर्बादै भइहाल्यो नि।
एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा।
के सुन्छौ भनेकी रहेछ त्यो कमलीले? सुनिस् होइन? के भनी त? ल सुना त।
सुने पनि गरे पनि।